दोभान नुवाकोट बेलबास 17 किलोमिटर सडक रूपन्देही र पाल्पामा पर्छ। रूपन्देही खण्डको 9 किलोमिटर सडक 5 वर्ष अघि नै कालोपत्र भइसकेको छ। पाल्पातर्फ भने 8 किलोमिटर अहिले पनि सङ्घ अन्तर्गत रहेर अलपत्र छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सडक क्षेत्रमा सुरुङ मार्गको काम सुरु भएसँगै दोभान नुवाकोट सडकमा काम अघि बढ्न सकेन। यसबीचमा बजेट नै विनियोजन नहुँदा बनेको सब बेसको काम समेत बिग्रिएको छ। 5 वर्षदेखि बजेट नपर्दा अलपत्र बनेको यस सडकमा आर्थिक वर्ष 2081-82 मा दुईवटा ठेक्का लागेको थियो।
गत आवदेखि मात्रै बजेट विनियोजन भएको र चालु आवमा उक्त कार्य चाहिँ सम्पन्न हुने र बाँकी काम गर्नको लागि त्यतिका बजेटले पनि उक्त सम्पूर्ण खण्डहरू चाहिँ कालोपत्रे अथवा ढलान गरेर चाहिँ सम्पन्न नहुने भएकोले बाँकी खण्डको लागि बाँकी बजेट विनियोजन हुनसाथ कार्यालयबाट उक्त खण्डहरू कालोपत्रे अथवा ढलान गरिने कार्य रहन्छ सर।
दोभान नुवाकोट सडकको माथिल्लो क्षेत्र रूपन्देहीको सीमातर्फ काम गर्ने गरी लुम्बिनी प्रदेश अन्तर्गत सडक पूर्वाधार विकास कार्यालय पाल्पाले पनि 1 करोडको ठेक्का लगाएको छ। 2082 असारको अन्तिममा लगाएको ठेक्काको अझै सम्झौता भएको छैन। योजना अनुरूप काम भएको भए दोभान नुवाकोटको काम 5 वर्ष अघि नै सकिएर सवारी साधन गुड्न सक्ने थिए।
यो यहाँका राजनीति गर्ने राजनीतिका स्थानीय तहदेखि केन्द्रीय तहका हाम्रा प्रतिनिधिहरूको पनि यसमा ध्यान पुगेको छैन भने सडक डिभिजन कार्यालयले पनि यसलाई त्यति वास्ता गरेको छैन।
सरोकारवाला निकायले बेलैमै ध्यान दिएको भए वैकल्पिक सडक कालोपत्र हुन्थ्यो भने घन्टौँ जाममा परेर बस्नुपर्ने थिएन। 10 वर्षदेखि काम हुन्छ हुन्छ भन्ने मात्र भयो, अहिलेसम्म नभएपछि निकै सास्ती खेप्नु परेको छ।
होनहार युवाले पनि एउटा ज्यान गुमाउनु पर्यो जुन सिद्धबाबाको बाटोमा। त्यसलाई मध्यनजर गर्दै यो बाटोलाई छिटोभन्दा छिटो राम्रोसँग कम्तीमा पनि वर्षाको समयमा आनन्दले यात्रा गर्न समय बनाउने, खाल्डाखुल्टीहरू पुर्ने।
यो बाटो त 10 वर्ष भयो, बडो आपत छ। यो त मलाई त यस्तो लाग्छ, यो हाम्रो पाल्पा जिल्ला भएर हेला भएको कि पाल्पाले हेला गरेको कि।
10 वर्ष अघि नै ग्राभेलको काम सकेर रिटेनिङ वाल, नाली तथा कलभर्ट निर्माणको काम भइरहेको थियो, तर कालोपत्र गर्ने गरी टेन्डर हुन नसक्दा अलपत्र परेको छ। आपतकालीन अवस्थामा सवारी आगमनका लागि सडक प्रयोग गर्न सकिने गरी ग्राभेलको काम भएको थियो, तर वर्षौंदेखिको बेवास्ताले गर्दा सडक जीर्ण बन्दै गएको छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको वैकल्पिक सडकको रूपमा दोभान नुवाकोट बेलबास सडक झन्डै 10 वर्ष अगाडि ट्र्याक खोल्ने र स्तरोन्नतिको काम गरिएको थियो, तर अहिलेसम्म पनि यो बाटो अलपत्र रहेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले यो सडकलाई बेवास्ता गर्दा अहिलेसम्म अलपत्र परेको हो। कान्तिपुर समाचारका लागि माधव अर्याल, दोभान, नुवाकोट, पाल्पा।